आमा, तपाईँको हातको ठेलाहरूले भन्छन्, यो देश बनाउन तपाईँले जिन्दगीभर पसिना बगाउनु भएको छ। बाबाको चाउरिएको निधारले भन्छ, हाम्रो भविष्य कोर्न रात दिन दुःख गर्नुभएको छ। तर आमा, जुन झन्डा बोकेर तपाईँहरूले वर्षौँ वर्षौँ बिताउनुभयो, के त्यो झन्डाले हाम्रो घरको छानो बलियो बनाएर? हामीलाई जेन्जी भन्दै हाँस्छन् आमा। सोच्छन् आक्रोशको उमेरमा बाँचेका छन्, केही बुझेका छैनन्, केही जानेका छैनन्। हामी अलिकति विद्रोही देखिन्छौँ होला, हल्का धैर्यता पनि छैन होला, केही नसोची केही नबुझी बोल्छौँ पनि होला। हातमा मोबाइल र आँखामा नयाँ सपना बोकेर हिँड्दा तपाईँलाई पनि लाग्छ होला, यिनीहरूले के नै बुझेका छन् र। तर आमा, हामीले सडकमा नारा लगाउँदा तपाईँहरूकै खुसी खोजिरहेका हुन्छौँ। हामीले सिस्टम फेर्ने कुरा गर्दा तपाईँले नै बुढेसकालमा टेक्ने लौरो बलियो बनाउन चाहेका हुन्छौँ। आमा, मैले भन्दा मान्नुहुन्न, तपाईँ आफैले बाबालाई भनिदिनुहोस् न, यसपालि त्यो पुरानो भोट हाल्ने बानी फेर्नु भनेर। अब त बुझ्नुहोस् न, हामीलाई भविष्य नभएको आश्वासनको झोला बोकाउने होइन, हाम्रो आँखाको सपना बुझ्ने मान्छे चाहिएको छ। हामीलाई विदेश पठाएर रेमिट्यान्स भित्राउने सरकार होइन, स्वदेशमै छोरा छोरी बाबा आमा हाँसी खुसी बस्ने माहौल दिने सरकार चाहिएको छ। याद राख्नुहोस् है, तपाईँको एउटा छापले मेरो अर्को 5 वर्षको पासपोर्ट बन्ने कि नबन्ने तय गर्छ। तपाईँको एउटा भोटले मलाई विमानस्थलको लाइनमा उभ्याउने हो कि आफ्नै माटोमा पसिना बगाउने तय गर्छ। बुझ्नुहोस् न आमा, यो चुनाव मात्र होइन, यो त हाम्रो पुस्ताको अस्तित्वको लडाइँ हो। हामीलाई गफ होइन, काम चाहिन्छ। हामीलाई आश्वासन होइन, परिणाम चाहिन्छ। त्यसैले आमा, यसपालि भोट हाल्न जाँदा आफ्नो विगतलाई होइन, मेरो भविष्यलाई याद गर्नुहोला, किनकि अब हाम्रो भविष्य तपाईँकै हातमा छ। आमा, हाम्रो भविष्य तपाईँकै हातमा छ।